एभ्रिवान, योपालि चाहिँ हामीले एउटा स्पार्क एआर फिल्टरमा फेस एक्सट्र्याक्सन कसरी गर्ने, प्याच एडिटर र अडियो कसरी हाल्ने र इन्स्ट्रक्सन कसरी दिने त युजरलाई आफ्नो फिल्टरबारे भन्ने सिक्न गइरहेछौँ। तर यो के कसरी गर्छौँ भने हामी यो भिडियोलाई चाहिँ दुई पार्टमा गर्छौँ। पहिलो पार्टमा चाहिँ हामी फेस एक्सट्र्याक्सन सिक्छौँ र त्यस पछाडिको अर्को पार्टमा चाहिँ प्याच एडिटर, अडियो कसरी एड गर्ने र हामी चाहिँ इन्स्ट्रक्सन कसरी दिने भनेर हामी एउटा पार्ट सिक्छौँ। र हाम्रो यो कोर्स कम्प्लिट भइसकेपछि चाहिँ हाम्रो फिल्टर चाहिँ यस्तो खालको हुन्छ।
म हरिबहादुर, तिम्रो हरिबहादुर।
अब हामी यो नयाँ फाइल बनाएर सुरु गर्छौँ। फर्स्ट चाहिँ गरौँ, न्यू गरौँ। त्यस पछाडि चाहिँ सबभन्दा सुरुमा चाहिँ हामी फेस ट्र्याकर इन्सर्ट गर्छौँ। त्यस पछाडि हामी यहाँ अब यसमै फेस मेस एड गरौँ। त्यस पछाडि के गरौँ भने हामी यहाँ मटेरियलमा क्लिक गरेर एउटा मटेरियल क्रिएट गरेर रिनेम गरेर फेसै भनेर राख्थ्यौँ। अनि हामी यो फेस मेसमा चाहिँ के गर्छौँ भने आइज र माउथको चाहिँ ट्र्याकिङलाई चाहिँ अफ गरिदिन्छौँ। त्यस पछाडि हामी के गर्छौँ भने हामी यो फेस मटेरियलमा गएर चाहिँ टेक्स्चर चाहिँ जुन यसलाई पनि रिनेम गरौँ, अलिक बुझ्न सजिलो हुन्छ। फेस टेक्स्चर भनेर राखौँ यसलाई। अब के गर्छौँ भने यसमा गएर चाहिँ यहाँ चाहिँ फेस टेक्स्चरलाई चाहिँ एड गर्छौँ। त्यस पछाडि चाहिँ के भयो भने यो जुन हाम्रो फेसको जुन रियल फेसको टेक्स्चर छ त्यो चाहिँ यसमा आएर बस्ने भयो। अलिकति कालो देखिएछ। अब यसलाई चाहिँ के गर्छौँ भने हामी यो जुन सेडर टाइप छ यसलाई स्ट्यान्डर्डलाई चाहिँ चेन्ज गरेर हो यसले चाहिँ अब रियलिस्टिक एउटा फेस देखाइदिन्छ। अब त्यस पछाडि हामी के गर्छौँ भने हामी फेस ट्र्याकरमा फेरि आएर यसमा चाहिँ एउटा प्लेन एड गरिदिन्छौँ। यसलाई चाहिँ ड्र्याग गरेर अगाडि गराइदिउँ। त्यस पछाडि के गर्छौँ भने यसलाई प्लेनलाई पनि रिनेम गरौँ। यसमा चाहिँ के गरौँ भने हामीले यसमा चाहिँ हरिबहादुरको बनाउनु भएको कारणले चाहिँ नेम चाहिँ हरिबहादुर भनेर राखौँ। यसलाई चाहिँ के गरौँ भने रिसाइज गरेर सुरुमा यसलाई अलिकति पछाडि लगाउँ। यसलाई यसरी गरौँ, सुरुमा पज गरौँ यसलाई। यसलाई अझ रिसाइज गरौँ। त्यस पछाडि के गरौँ भने यसैमा गएर यसमा क्रिएट न्यू मटेरियल भनेर क्रिएट गरिदिउँ। त्यस पछाडि मटेरियलभित्र गएर यहाँ चुज फाइल भनेर गरौँ। त्यस पछाडि चाहिँ मैले यहाँ गएर एउटा रेडी गरेको छु फोटोसपबाट, त्यसै यसलाई एड गरौँ यहाँ। हो यो आयो। अब यसलाई चाहिँ के गर्छौँ भने रिसाइज गरेर यसलाई चाहिँ ठ्याक्क यो बडी ओरिएन्टेसन र फेसको ओरिएन्टेसनसँग मिलायो भने चाहिँ यसलाई रियलिस्टिक देखिन्छ। त्यही भएर त्यही अनुसार हामी यसलाई घटाएर यो साइडबाट हेर्नु यसलाई।
अहिले चाहिँ हामी यति उमै छोड्न लागेको छौँ। यसलाई अझै चाहनुहुन्छ भने यस्तो गरेर यसलाई अझ मिलाउनु पनि सक्नुहुन्छ। अब यो यसको ब्याकग्राउन्ड चेन्ज गर्नलाई चाहिँ हामी के गर्छौँ भने पहिले यहाँ एड अब्जेक्टमा गएर यसरी रेक्टेङ्गल भनेर सर्च गर्छौँ। अनि यसलाई चाहिँ के गर्छौँ भने अब यसलाई रिसाइज गर्छौँ हामी। यहाँ क्लिक गरेपछि चाहिँ यहाँ फिल विथ भनेर आउँछ, यहाँ यसरी फिल विथ गर्छौँ र यसरी फिल हाइट भनेर गरिदिन्छौँ। हामी यहाँ यसको रेक्टेङ्गलमा गएर मटेरियल एड मटेरियल भनेर एउटा क्रिएट न्यू मटेरियल गरिदिन्छौँ। यसलाई चाहिँ के गर्छौँ भने यो मटेरियललाई चाहिँ रिनेम गरेर ब्याकग्राउन्ड भनेर राखौँ। अनि त्यस पछाडि के गर्छौँ भने हामी यो मटेरियलमा गएर यसलाई चाहिँ यो जुन एडभान्स रेन्डर अप्सनमा गएर यो राइट टु लेफ्टलाई चाहिँ यसरी गरिदिन्छौँ। हाम्रो यहाँ मेन प्रब्लम चाहिँ के भएको रहेछ भने यो फेस ट्र्याकरभित्र क्यानभास बनेको रहेछ। त्यही भएर हामी चाहिँ यसलाई के गर्छौँ भने यसलाई चाहिँ बाहिर यसरी उयो गरिदिइसकेपछि चाहिँ यहाँ हाम्रो यसरी ब्याकग्राउन्ड भएको देख्न सक्छौँ। त्यस पछाडि हामी के गर्छौँ भने यसमा गएर जुन ब्याकग्राउन्डमा गएर चुज फाइल गर्छौँ। अनि यस पछाडि चाहिँ यहाँ जुन एउटा ब्याकग्राउन्ड एड गर्दा नि हुन्छ, हामी चाहिँ यो एउटा ब्याकग्राउन्ड हालेर त्यस पछाडि यहाँ सेट गरिदिएपछि चाहिँ एउटा ब्याकग्राउन्ड आएर बस्छ र अलिक राम्रो पनि देखिन्छ। यसमा फेसलाई मजाले अझ गराउनलाई चाहिँ के गर्न सक्छौँ भने फेस मेसमा गएर यसरी यहाँ ल्याएर ठ्याक्कै यसलाई चाहिँ यो ओरिएन्टेसनबाट अझ मजाले चेन्जेसहरू गर्न मिल्छ मजाले। जति आफूलाई जुन रियलिस्टिक लाग्छ त्यही तरिकाले एउटा यसरी बनाएपछि चाहिँ हाम्रो एउटा एक प्रकारको मोडल चाहिँ रेडी भयो। हामी यहाँ टेस्ट पनि गरौँ। यसरी फेस चेन्ज गऱ्यो भने चाहिँ गर्छौँ भने हामी यहाँ भ्यूमा गएर हामी यहाँ प्याच एडिटरलाई चाहिँ इनेबल गरिदिन्छौँ। र यस पछाडि चाहिँ हाम्रो यहाँ प्याच एडिटर भनेर देखिन्छ। यो खास प्याच एडिटर भने चाहिँ के हो भने जुन एउटा भिजुअल स्क्रिप्टिङ टाइपको हो, जस्तै अब जसलाई चाहिँ कोड लेखेर नै टाइप गरेरै चाहिँ कोडिङ गर्न मन छैन भने चाहिँ प्याच एडिटरको थ्रुबाट चाहिँ स्पार्क एआरमा चाहिँ ड्र्याग गर्ने र त्यसलाई चाहिँ स्क्रिप्टिङ गर्न मिल्छ। र यो प्याच एडिटर चलाउनुभन्दा अगाडि चाहिँ हामी के गर्छौँ भने स्पार्क एआरको एउटा एक्सटेन्सन छ जुन चाहिँ एज सम्बन्धीको हो। यो चाहिँ म यसको लिङ्क डिटेलमा राखिदिन्छु। र हामी यो एक्सटेन्सनको हेल्पबाट चाहिँ के गर्छौँ भने हाम्रो जुन फेस मेसलाई चाहिँ स्मुथ बनाउने र अलिकति त्यसमा रिजल्भ गराउने टाइपले एडजस्टमेन्टहरू गर्छौँ। र यो यहाँ डाउनलोड भइसकेको छ र यसलाई एक्सट्र्याक्ट गरिसकेपछि चाहिँ हामी के गर्छौँ भने यहाँ ओपन गरेर यसको प्याचेसभित्र गएर चाहिँ जुन यो फर्स्ट फाइल छ यसलाई चाहिँ ड्र्याग गरेर हामी यहाँनिर राखिदिन्छौँ। त्यस पछाडि के गर्छौँ भने हामी जुन यो प्याच एडिटर छ त्यसलाई चाहिँ यहाँ ड्र्याग गरेर प्याच एडिटर यसरी प्लेस गरिदिन्छौँ। त्यसपछि यसलाई ड्र्याग गरिसकेपछि हामी के गर्छौँ भने यस पछाडि यहाँ फेसको टेक्स्चर भन्ने छ, यसलाई यहाँ ड्र्याग गरेर यसरी राख्छौँ। पछाडि चाहिँ के गर्छौँ भने हामी यो जुन फेसको छ यो उसलाई गएर यहाँ गएर चाहिँ यसको यहाँ टेक्स्चरलाई यहाँ एड गर्छौँ। अनि चाहिँ के गर्छौँ भने जस्तै यसबाट चाहिँ एउटा यसरी लेफ्ट माउस क्लिक गरेर यहाँनिर टच गराएर छोडिदिन्छौँ। अनि त्यस पछाडि चाहिँ यसलाई फेरि यहाँबाट ड्र्याग गरेर यसरी गरिदिन्छौँ। अनि यसले चाहिँ अलिकति यहाँ चेन्ज आएको छ, यहाँ देख्न सकिन्छ। यो अलिकति हाम्रो यो उसले फेसले मुख खोल्दा चाहिँ के भएछ भने यो अलिकति यो ऊभन्दा बाहिर आएको छ, त्यही भएर यसलाई चाहिँ कसरी मिलाउँछौँ भने यसमा गएर फेसलाई रोटेट गराइदिन्छौँ।
यसलाई चाहिँ यसरी रोटेट गराएर पोजिसन मिले पछाडि चाहिँ फेरि यसलाई एकचोटि प्ले गर्छौँ। अहिले चाहिँ मिलेको छ यसमा। यसरी आज चाहिँ हामीले फेस एक्सट्र्याक्सन कसरी गर्ने र अलिअलि प्याच एडिटरको बारेमा केही सिकेका छौँ। अब अर्को भिडियोमा चाहिँ हामी के गर्छौँ भने यसमै अडियो र इन्स्ट्रक्सन हाल्न कसरी एड गर्ने र कसरी यो फिल्टरलाई कम्प्लिट गर्ने भन्ने बारेमा चाहिँ अर्को पार्टमा गर्छौँ। हुन्छ, thank you.